प्रदेश सभाका अध्यक्ष, आजका प्रमुख अतिथि राजेन्द्र तामाङज्यूलाई फेरि पनि पुनः स्वागत गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारी साथीहरूलाई पुनः काभ्रे जिल्ला सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई जुझारु क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। जय मङ्गोल। वास्तवमा आज हामी आफ्नो आफ्नो हक अधिकारको लागि निम्ति लड्ने एकमात्र सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन हो। हाम्रो हक अधिकारलाई जुन किसिमका आर्य शासकवर्गहरूले कुण्ठित पारिएको यो हक अधिकार हाम्रो दिलाउनुपर्छ भन्ने हिसाबले हेतुले हाम्रो मङ्गोलवाद दर्शन जन्माउनु भएका हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको मङ्गोलवाद दर्शनले गर्दा तपाईँ हामी आज यसरी भेटघाट गर्ने मौका पाएका छौँ। त्यस कारणले गर्दा आज धेरै खुसी छु, किनकि काभ्रे जिल्लाको सर्वप्रथम त पहिलोचोटि चाहिँ हामी निर्वाचनमा चाहिँ भाग लिन पाएकोमा हाम्रा काभ्रे जिल्लावासीहरू मङ्गोल नेसनल अर्गनाइजेसनमा भोट हाल्नको लागि आतुर भएका हाम्रा जनताहरूलाई खुसीको सुनौलो मौका पनि हो। त्यस कारणले गर्दाखेरि आगामी आउने मङ्सिर 4 गतेका दिनमा हामीले जति पनि मतदान गऱ्यौँ, हिजोका दिनमा आर्य शासकवर्गहरूलाई र पराईलाई हामीले मान्छे आफ्नो शत्रु को हो भन्ने कुरा नचिनेर पराईलाई चाहिँ हामीले भोट हालिराख्यौँ। त्यस कारणले गर्दा आगामी दिनहरूमा हामीले आफ्नो घर के हो र को हो हामी भन्ने कुरा चिन्नको लागि मङ्गोलवाद दर्शनले हामीलाई चिनाइसकेको छ। त्यस कारणले विगतमा हामीले हाम्रो इतिहासलाई हेर्नुपर्छ। जो मान्छेले आफ्नो इतिहास थाहा हुँदैन त्यो मान्छेले भविष्य निर्धारण गर्न सकिँदैन। त्यसको मतलब हामी हिजोको दिनमा अघि नै पूर्वोक्त मित्रहरूले भनिसक्नु भएको छ, हामी यो देशका मूलवासी भए तापनि हामीलाई आदिवासी र जनजातिको बिल्ला लगाएर यो देशबाट निरुत्साहित गरेर दोस्रो दर्जाको नागरिक बनाइदिएका यहाँका आर्य शासकवर्गहरूले त्यसको चिरफार गर्नका लागि, हाम्रो हक अधिकार दिलाउनका लागि यो मङ्गोलवाद दर्शनले गर्दाखेरि हामी सक्षम भएका छौँ। भोलिको दिनमा हाम्रा यो देशमा मात्र नभएर मङ्गोलवाद दर्शनले संसारका मूलवासी मङ्गोलहरूलाई जगाउनेछ भन्ने अभिप्राय पनि छ। त्यस कारणले गर्दा हामी अब नदीहरू जतिसुकै चाहिँ धेरै भए तापनि त्यो अन्तिम लक्ष्य भनेको त्यसको समुद्र नै हो। जतिसुकै बाहुनको पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी, जनता समाजवादी, यो स्वतन्त्रता पार्टी, जुनसुकै पार्टी भए पनि राजनीतिक दलहरू यी बाहुन छेत्रीको पार्टीहरू भनेको बाहुनवादलाई स्थापित गर्ने पार्टीहरू हुन्। त्यस कारणले गर्दा हामीले चिन्न सक्नुपर्छ, हामीले चिन्नुपर्छ। अबको दिनमा पनि हामीले आफ्नो घर के हो भन्ने कुरा चिनेन भने हामीलाई यो भोलिको इतिहासले हामीलाई धिक्कार्नेछ, भोलि आउने भावी सन्ततिहरूले हामीलाई धिक्कार्नेछ। त्यस कारणले गर्दा हामी मङ्गोलवाद दर्शनले गर्दा हामीले चिन्न र बुझ्न सक्ने भइसकेको अवस्था छ। मङ्गोलको छोराहरू अथवा मङ्गोल वर्णका सन्तानहरूले हामीले आफ्नो घर जलाएर बाहुन छेत्रीको छोराहरूलाई चाहिँ आगो तपाउने खालको हाम्रो त्यति मानसिकता भएको मान्छेहरू हामीले चाहेको खण्डमा हामीले यहाँ जे पनि गर्न सकिन्छ भन्ने प्रमाणित चाहिँ हामी मङ्गोलवाद दर्शनले पाइसकेको अवस्था छ। त्यस कारणले मङ्गोलवाद दर्शनको अनुसारले मङ्गोल नेसनल अर्गनाइजेसन काभ्रे जिल्लामा पहिलोपटक उम्मेदवारी दिँदै आगामी आउने निर्वाचनमा हाम्रो उम्मेदवारहरूलाई चाहिँ काभ्रे जिल्लाका जनताहरूले अत्याधिक मत दिएर चाहिँ भोट हालेर हाम्रो उम्मेदवारहरूलाई चाहिँ जिताउनु हुनेछ विश्वास राख्दै यो आजको जिल्ला सभा काभ्रेको बैठकलाई चाहिँ यो नियमित बैठक र मङ्सिर 4 को चाहिँ यो चुनावको अन्तर्क्रियात्मक कार्यक्रमलाई चाहिँ यहाँ अन्त्य भएको घोषणा गर्दै यहाँबाट ओझेल पर्न चाहन्छु। हस्त, जय मङ्गोल।